नेपाली कांग्रेसको विधान मस्यौदा समितिले काम सुरु गरेको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा बसेको बैठकले देशभरका सबै नेता कार्यकर्ताको सुझाव लिएर विधान तयार पार्ने गरी औपचारिक छलफल सुरु गरेको हो।
मुलुक सङ्घीयतामा गइसकेपछि, गणतन्त्रको कार्यान्वयन भइसके पछाडि बदलिएको राज्य संरचना जे छ, सुरुवातमा उस बेला बीपी कोइरालाको नेतृत्वमा बनेको विधानपछि सम्भवतः बिचमा पटक पटक संशोधन भए पनि बदलिएको संरचना अनुसार नवीन सन्दर्भको विधानको प्रक्रिया आजदेखि छलफल सुरु भएको छ।
विधान संशोधन मस्यौदा पार्टीको महासमिति बैठकमा पेश हुनेछ। मुलुक संघीयतामा गए पनि कांग्रेसले सोही अनुसारको पार्टी संरचना निर्माणका लागि विधान संशोधन गर्न लागेको हो। अब मस्यौदा समितिले संघ, प्रदेश, जिल्ला, नगर र गाउँ समिति तहसम्मको पार्टी संरचना कस्तो रहने भन्ने यकिन गर्नेछ।
कांग्रेसको संरचना अहिलेको सङ्घीयताको स्वरूप अनुसारको बनाउँछ। जस्तै पालिका समितिहरू बनाउँछ, त्यसपछि वडा समितिहरू बनाउँछ, यो प्रदेश निर्वाचन क्षेत्र समिति हुने व्यवस्था गर्छ, सङ्घीय निर्वाचन क्षेत्र हुने व्यवस्था गर्छ, त्यसपछि जिल्लाको अधिकार क्षेत्र निर्धारण गर्छ जिल्ला समितिको, त्यसपछि गएर हाम्रो प्रदेश समितिको अधिकार क्षेत्रका बारेमा पनि हामीले विधानमा एउटा प्रष्ट प्रावधान हामीले राख्छौँ। त्यसपछि यसको सङ्ख्या पनि मेरो विचारमा बढ्छ, अहिलेको मौजात सङ्ख्या जति छ त्योभन्दा बढी हुन्छ। रिजर्भेसनको सेक्टरमा पनि यो सङ्ख्या बढ्छ।
लामो बहस र विवादपछि महामन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा गठित 11 सदस्यीय मस्यौदा समितिमा डाक्टर मिनेन्द्र रिजाल, फर्मुल्लाह मन्सुर, मानबहादुर विश्वकर्मा, दिलेन्द्र प्रसाद बडु, महालक्ष्मी उपाध्याय डिना, आनन्द प्रसाद ढुङ्गाना, नवीन्द्र राज जोशी, सीता गुरुङ, प्रदीप पौडेल र रमेश लेखक सदस्य छन्। विधान मस्यौदा तयार भएपछि केन्द्रीय समितिले पास गर्नेछ। केन्द्रीय समितिले पास गरेपछि कांग्रेस महासमिति बैठक बस्ने र सोही बैठकपछि नेपाली कांग्रेस संघीय संरचनामा औपचारिक रूपमा जानेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।